दार्जिलिङ लोकसभा आसनबाट खडा हुने भूमिपुत्र पनि सुपुत्र हुनुपर्छ भनेर गोजमुमोमाथि कटाक्ष प्रहार गरेको छ।
आज हामी दार्जिलिङ वर्किङ कमिटी ब्रान्च लेभलका विशेष प्रेस मिट गर्नुको मुख्य उद्देश्य के हो भन्दाखेरि चाहिँ जुन अहिले प्रेजेन्ट सिचुएसनमा दार्जिलिङमा जुन पोलिटिकल डेभलपमेन्ट भइरहेको छ अनि त्यसलाई हामी यो जुन एनडिए एलायन्समा जीएनएलएफ पार्टी जाने अनि जेजेएम 1 पनि एनडिए एलायन्समा जाने भनेर हामी पहाडको दुईटा पार्टी भएर एनडिएको क्यान्डिडेटलाई यो अपकमिङ इलेक्सनमा एमपी क्यान्डिडेटमा हामी सघाउने भन्ने जुन एउटा निर्णय लिएको छ, हामी त्यो निर्णयलाई दार्जिलिङ वर्किङ कमिटीको तर्फबाट हामी यसलाई welcome गर्छौँ। अनि अध्यक्ष महोदयजीले जुन डिसिजन लिनुभएको छ त्यो डिसिजनमा हामी बुथ लेभलसम्म हामी खट्छौँ। हामी दिनरात एक गरेर यसपालि हामी पहाडको जुन जनताको, पहाडको जुन जनधार जनको एउटा भनाइ थियो कि पहाडमा यो दुईटा पार्टी एक हुनुपर्छ, यो भयो भने पहाडको भलाइ हुन्छ भन्ने जुन जनताको एउटा सोचाइ थियो त्यसलाई हामी कदर गर्दै हामी एक हुने यो इलेक्टोरल एलायन्स गर्ने हामीले जुन एउटा निर्णय लिएका छौँ यसलाई हामी पूर्ण रूपले समर्थन र हामी यसलाई welcome गर्छौँ। अनि जुन मोहन घिसिङज्यूले उहाँले एउटा पहिला नै भन्नुभएको थियो कि पहाडको राजनैतिक स्तर म अब परिवर्तन गर्छु, किनभने पहाडको राजनैतिक स्तर एकदमै तल्लो स्तरमा छ, त्यसलाई परिवर्तन गर्छु र नयाँ पोलिटिकल एउटा एटमोस्फियर बनाउने जुन उहाँको सोच थियो उहाँले त्यो कुरा पुरा गर्नुभएको छ र हामी उहाँको यो डिसिजनलाई हामी एकदम welcome गर्छौँ। अनि यो मिलन चाहिँ दुई किनारको मिलन हो अनि यो मिलन अब चाँडै नै दोभान चाहिँ अब त्रिवेणीमा परिणत हुन्छ। बीजेपी, गोजमुमो 1 अनि जीएनएलएफ मिलेर हामी योपालिको इलेक्सनमा हामी पहाडबाट विपुल मतले हामी जिताउँछौँ। अनि यो जितको सुनिश्चित चाहिँ हिजोकै मात्रै टिएमसी अनि गोजमुमो 2को लेबुङको पब्लिक मिटिङले पनि बतायो, जुन प्रकारले त्यहाँनिर ग्यादरिङ भएको थियो, एउटा यो एमपी क्यान्डिडेटको लागि जुन प्रकारले ग्यादरिङ भयो, दुईटा पार्टीको जुन ग्यादर हुनुपर्ने जुन एउटा हिसाबमा हुनुपर्ने त्योभन्दा एकदमै कम्ती छ। अनि एप्रोक्स 2000 जति मात्रै हिजोको ग्यादरिङले चाहिँ के निश्चित गराउँछ भने यो जुन हाम्रो एनडिए एलायन्स जुन गठबन्धन छ यसले निश्चय नै पहाडबाट विपुल मतले विजय प्राप्त गर्नेछ। अनि हामी यो पनि क्लियर गर्न चाहन्छौँ, हिजो बेलुकी हिजोतिर कालिम्पोङ सोनादातिर एउटा पोस्टरिङ निस्क्यो कि जिएनडब्लुको नाममा जिएनएलएफको नाममा पोस्टरिङ निस्क्यो। अनि त्यो पोस्टरिङहरूमा हेर्छौँ भने चाहिँ त्यो पोस्टरिङमा जीएनएलएफ अमर रहोस् भनेर लेखेको छ। अनि जिएनएलएफकै क्याडरहरूले कहिले पनि जिएनएलएफलाई चाहिँ अमर रहोस् भन्न सक्दैन, किनभने जीएनएलएफ जिउँदो छ नि त। हाम्रो नारामा सुभाष घिसिङ अमर रहोस् हुनसक्छ। अनि यसले चाहिँ के कुरो दर्शाउँछ भने चाहिँ हाम्रो एलायन्सलाई देखेर भयभीत भएर डराएर उनीहरूको त्यो डरलाई त्यो पोस्टरमा अपोजिसन पार्टीहरूले देखाएको मात्रै हो। यो कुरा हामी क्लियर गर्न चाहन्छौँ।
भाइ सुनिँदैछ नि भित्रभित्र यो जुन चाहिँ अलायन्स भयो गोर्खा जनमुक्ति मोर्चा विमपन्थी र जेएनएलएफ, यो पछि पार्टीको जेएनएलएफको मेन पार्टीको कतिजना क्याडरहरू रिसाइरहेको छ भन्ने कुरो सुनिँदैछ, कि यो सत्य हो कि माने गलत हो?
अब एज अ क्याडर मै रिसाएको छैन, हामी रिसाएको छैनौँ, हामी यो कुरोलाई त सधैँ स्वागत गर्दैछौँ। यसमा त रिसाउनु पर्ने कुरा छैन नि त। जहाँनिर मायावती र अखिलेश यादव एक हुन सक्छ भने किन हामी गोर्खा पार्टी एक नहुने? यो त गोर्खा पार्टी एक भएको हो नि त। गोर्खाको भलाइको लागि, दार्जिलिङ पहाडको पर्मानेन्ट सल्युसनको लागि हामी यो दुई शक्ति एक भएको मात्रै हो। यसमा न त उनीहरूमा मनमिटाउ छ न हामीसँग मनमिटाउ छ, हामीसँग कुनै पनि मनमिटाउ छैन। यसलाई हामीले सहित नै स्वीकार गरेका छौँ। अनि यो मनमिटाउ भयो भएन आउँदो दिनहरूमा यो त देखिने कुरा, यो अपोजिसनको एउटा चाल मात्रै हो।
एनडिएलाई सघाउने जुन चाहिँ समर्थन गर्ने जुन चाहिँ डिसिसन भयो, के अरे इस्यु के हुन्छ इलेक्सनको?
अब इस्यु त मेन इस्यु भनेको पहाडको पर्मानेन्ट सल्युसन हो। पहाडको पर्मानेन्ट सल्युसन भन्ने कुरो त सेन्ट्रलले गर्ने कुरा हो। अनि त्यसैको लागि हामीले योपालि पनि एनडिएको सरकार बनिँदैछ।
पहाडको permanent solution, political permanent solution भनेको नै अलग राज्य गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको विषयमा जुन चाहिँ एनडिएले देखायो लास्ट 5 इयर्स या त 10 इयर्समा के लाग्छ, कि यो सपोज यो इलेक्सनमा पनि जित्यो भने उनीहरूले फुलफिल गर्छ होला?
अनि योपालि हामीले बिरालोको घाँटीमा हामीले घन्टी झुन्डाइदिएको छौँ। पहिलासम्म बिरालोको घाँटीमा घन्टी झुन्डाउने मान्छे नभएको हो, योपालि हामीले घन्टी झुन्डाइदिएका छौँ। पहिला हाम्रो जिम्मेवारी हो हामीले एमपी इलेक्सन जिताउनु, त्यसको बादमा हामीसँग जे जे प्रमिस भएको छ भोलिको दिनमा त्यो त अफिसियली एउटा पेपरमा पनि आउने हो, हार्ड कपी पनि तपाईँ हामीसँग आइपुग्ने हो। अहिले हामीसँग एलायन्सको कुरा भइसकेको छ र यो तय भइसकेको छ।
तपाईँले अघि भन्नुभयो नि, जनताको आकाङ्क्षा बुझेर चाहिँ दुईवटा पार्टी तपाईँहरूको गठबन्धनमा जानुभएको नि। अनि जनताको आकाङ्क्षाको अनुसार जुन चाहिँ भूमिपुत्र भन्ने कुरा छ होइन, त्यसबारे तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरूको क्यान्डिडेटमाथि के छ?
यो क्यान्डिडेटमाथि अहिले बातचित चल्दैछ, हुनसक्छ भूमिपुत्र पनि हुनसक्छ, कोही हेभीवेट पनि हुनसक्छ। तर हामीले पहिला पनि भनेको थियौँ कि भूमिपुत्र पनि सुपुत्र हुनु पर्यो नि। अहिले साथीभाइहरूले उठाएको जस्तो कुपुत्र त हुनु भएन नि, जसले आमा बाउलाई नै खाने त हुनु भएन नि त। तपाईँ हामीले देख्छौँ नि त, होइन, माकुरालाई आफ्नै बच्चाले खाएको पनि देख्छौँ नि त। अनि त्यस्तो आफ्नो आमालाई खाने बच्चा त के गर्नु त?
भनेपछि यो नेक्स्ट 5 इयर्समा चाहिँ एनडिएबाट के पाउँछ भन्ने, के गरिदिन्छ भन्ने आशा चाहिँ छ?
गरिदिन्छ त भन्ने होइन, तर गराउनु लाउने हो नि त। गरिदिन्छ भनेर आशामा बस्ने होइन, तर गराउनु लाउनु पर्यो, गराउनु पर्यो।
लास्ट टाइम भनेपछि जे माने गोर्खा जनमुक्ति मोर्चा विमल पन्त जुन चाहिँ छ, उनीहरूले चाहिँ गर्नु माने लगाएन कहिले पनि।
अब उनीहरूको के टेक्निकल भुलचुक के भयो, कसो भयो, उहाँहरूको के कमी कमजोरी भयो, त्यसमा हामी कमेन्ट गर्न चाहँदैनौँ। तर योपालि हामी पनि जुडेको छौँ, पहाडको दुईवटा शक्ति जुडेको छौँ। हामी निश्चय नै यसको रिजल्ट दार्जिलिङ पहाडलाई हामी राम्रो दिने पक्षमा छौँ।
लास्ट टाइमको जुन चाहिँ टेन्योर थियो 5 इयर्सको है, यसमा गोजमुमोको भुल देख्नुहुन्छ कि बीजेपीको भुल देख्नुहुन्छ तपाईँहरू?
अब यो भुल भयो भएन त्यो त हामीले जनताको कोर्टमा छोडेको छौँ। यदि भुल भएको हो भने जनताले भोट गर्दैन, यदि भुल भएको छैन र सही काम गरेको भने जनताले योपालि बहुमतले जिताउने हो।
कतिको आशावादी हुनुहुन्छ तपाईँहरू?
हामी आशावादी छैनौँ, हामी कन्फिडेन्ट छौँ, हामी फुल कन्फिडेन्ट छौँ कि योपालिको एलायन्सले राम्रो परिणाम आउँछ। र अहिले साथीभाइहरूले 1.5 लाख 2 लाख यस्तो अन्तरले जिताउने कुरा गर्नुहुँदैछ। मलाई लाग्छ सायद उहाँहरू गणितमा फेल हुनुहुन्छ, उहाँहरूलाई अलिकति गणितमा सिकाउनुपर्छ। गणित भन्ने कुरो मल्टिप्लाई मात्रै हुँदैन, अब सब्सट्र्याक्ट पनि गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने जग्गा पनि हुन्छ। सायद साथीभाइहरूले अलिकति घटाउनु चाहिँ नजानेको हुनुपर्छ, मल्टिप्लाईमा त भाग पनि गर्नु पर्यो नि त।
लास्ट
तपाईँको जस्तै पहिला एनाउन्स गर्दैखेरि तपाईँले भन्नुभयो कि टिएमसी र बीजेपी एगेन्स्टमा हामी क्यान्डिडेट हुन्छौँ, फेरि अहिले गएर फेरि एनडिए या बीजेपीसँगै टालटुल हुनुहुँदैछ, यसमा त के छ?
अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो समस्याको जड कहाँ छ? हाम्रो समस्याको जड त स्टेटमा छैन, हाम्रो समस्याको जड भनेको सेन्ट्रलमै छ। अनि हामीले हेऱ्यौँ कि यसपालि सरकार कसले बनाउन सक्छ। आफ्टर जुन पुलवामामा केस भयो, त्यो केसपछि त एनडिएको अहिले रफ्तार राम्रो छ। अनि हामीले पनि किन हार्ने घोडालाई सघाउने, जित्ने घोडामै सवारी गरौँ न त। पहाडको समस्या भनेको सेन्ट्रलले गर्ने हो र हामी पूर्ण विश्वास छ कि हामी एनडिएसँग जुन एलायन्स भएको छ, यो एलायन्सले योपालि पहाडलाई राम्रो एउटा रिजल्ट दिन्छ र हाम्रो डिसिजन पनि त्यही भयो। पोलिटिक्स हो,
र फेरि तपाईँहरूलाई यो त याद छ कि योपालि सेन्ट्रलमा त एनडिए आउँछ भनेर पुरा आशावादी हुनुहुन्छ।
एनडिए आउँछ। आशावादी होइन। अहिले तपाईँले एक्जिट पोललाई हेर्नुहुन्छ भने देशको माहौललाई विचार गर्नुहुन्छ भने एनडिए आउँछ योपालि,
एनडिएको लास्ट टाइमको जुन चाहिँ पर्फर्मेन्स छ नि दार्जिलिङ हिलको विषय लिएर, गोर्खाप्रति जुन चाहिँ विषय लिएर, गोर्खाको विषय लिएर उनीहरूले केही पनि गरिदिएन। अब जस्तै 11वटा जातलाई जनजाति बनाउने काम पनि गरिदिएन, गोर्खाल्यान्ड त अब छोडिदिउँ है, त्यो बाहेक सेन्ट्रल युनिभर्सिटीको लागि पनि काम गरिदिएन। कतिको आशा लाग्छ दार्जिलिङ पहाडको मान्छेले चाहिँ फेरि सपोज एनडिएको क्यान्डिडेट दार्जिलिङबाट उठ्यो भने चाहिँ उसलाई चाहिँ भोट दिन्छ भनेर?
होइन? पहाडको समस्या भन्ने कुरो त युनिभर्सिटी त होइन नि त। हाम्रो हायर एडुकेसनको लागि बाहिर पनि गएर हायर एडुकेसन लिइरहेको छ। त पहाडको समस्या त भूमिको समस्या हो नि त। पहिला ठुलो समस्याको समाधान नगरी सानसानो कुरालाई त अब त्यो ठुलो समस्यासँग हामी कम्पेयर गर्न सक्दैनौँ। हो, यो एउटा सानो समस्या हो, तर पहाडको सबैभन्दा ठुलो समस्या भनेको पहाडको भूमिलाई लिएर पर्मानेन्टली कन्स्टिट्युसनल ग्यारेन्टेड बडी दिएर यसलाई समस्या समाधान गर्नुपर्ने। हामी जेएनएलएबाट हाम्रो त्यही नै छ, हाम्रो टेक त्यही छ कि पहाडको स्थायी समाधान हुनुपर्छ।
होइन, बीजेपीले सानो समस्या पनि त समाधान गर्दैन, ठुलो कसरी गर्छ भन्ने एउटा पब्लिकको त्यो दिमागमा छ नि।
अब कहिलेकाहीँ यस्तो हुन्छ नि, आफूले ठुलो भाग चाहिरहेको त्यसमा सानो भाग खोज्यो भने ठुलो भाग पनि पाइँदैन नि त। यहाँ त्यही मात्र भएको हो। पहाडले ठुलो कुरो माग्नुपर्ने थियो, तर दिने जग्गामा गएर सानो कुरो मागेको कारणले गर्दा के गर्यो, अब लोलोपोतोमा छोडिदियो नि त। ठुलो कुरो माग्यो भने अलिकति सानो मिल्न सक्छ, तर सानो माग्यो भने त जिरो नै हुन्छ नि त। पहाडको त्यही भएको हो।
योपालि चाहिँ एनडिएको क्यान्डिडेटले यहाँबाट जित्यो भने उसलाई तर छोड्नु चाहिँ नछोड्ने, के गराएर नै।
अब छोड्ने नछोड्ने भन्ने होइन, तर हामीसँग एउटा अन्डरस्ट्यान्डिङ भइसकेको छ। किनभने यो जुन प्रकारले एलायन्स भएको छ, यो दुईवटा पार्टीको, तिनैवटा पार्टीको टप मोस्ट लिडरसिपहरू बसेर यो तय भएको हो। अनि हामीले पनि भनेको छौँ कि पहाडको स्थायी समाधान जेएनएलएफले चाहिरहेको सबैको डिमान्ड पनि त्यही छ। अब त्यो कुरोको बातचित नभए त हाम्रो यो एलायन्स भएको होइन नि त।
पहाडको स्थायी समाधान के हो? गोर्खाल्यान्ड हो कि सिक्स सेड्युल हो?
अब पहाडको स्थायी समाधान भनेको कुरो दुईटामा जुन कुरो पायो भने समाधान त भयो नि त। हाम्रो पहिलादेखि भन्ने छ नि त, something is better than nothing. केही नपाउनुभन्दा केही पाउनु त ठुलो कुरा हो। तर हाम्रो पहाडको समस्याको समाधान दिल्लीमा छ। दिल्लीले जे कुरो दिन चाहन्छ, हाम्रो डिफरेन्स छ डिमान्ड होइन, भेराइटिज छ डिमान्ड। के गोर्खाल्यान्ड पनि हाम्रो डिमान्ड हो, सिक्स सेड्युल पनि डिमान्ड हो, युटी पनि डिमान्ड हो, 11वटा जनजातिको पनि डिमान्ड हो। तर दिने मान्छेले उनीहरूको फर्स्ट चोइसमा के कुरो निस्किन्छ उनीहरूको पोलिटीबाट?
अनि तपाईँहरूको साइडबाट फर्स्ट चाहिँ तपाईँहरूले के चाहिँ माग्नुहुन्छ तपाईँहरूको साइडबाट यति
हामीले नौरन गरिदिएको छैनौँ, हामीले स्थायी समाधान हुनुपर्छ सेन्ट्रल एक्टमा, हामीले यो खुलस्त रूपमा भनिदिएको छौँ। अब उनीहरूको इच्छा हो, उनीहरूलाई सबै कुरो यहाँको इनपुट थाहा छ कि पहाडको स्थायी समाधान केले हुनसक्छ। अब हाम्रो जिम्मेवारी यति मात्रै हो कि हामीले ल्याक्स ल्याक्स भोटर्सले हामीले एनडिएको क्यान्डिडेटलाई जिताएर पठाउनु।